नमस्ते हजुर। म के भन्न आइरहेको छु भने नि, ममता काफ्लेको जस्तो श्रीमान कसैको नपरोस् महिलालाई। त्यस्तो दैत्य श्रीमान पनि पर्दो रहेछ। आमामाम, काटेर गाडेर लास बेपत्ता पारेर अहिले चौकीमा गएर त्यत्रो बेइज्जत भएर है, अर्काको छोरी त उसले सजिलै मार्न सक्यो, आफ्नो सन्तान त उसले मार्न सकेन होइन। अर्काको छोरीलाई नि पढाउँदा बढाउँदा हुर्काउँदा कति गाह्रो भएको होला, उसलाई त उसले टुक्रा टुक्रा पारेर मारो, आफ्नो सन्तान त उसले माया गरेरै राखेको रहेछ भनौँ। र यस्तो दैत्य राक्षस के, राक्षसको नि महाराक्षस, यस्तो श्रीमान कसैको नपरोस्। र चेलीहरू पनि अलिकति सतर्क हुनुहोस् है। कसैले जाम भन्दाखेरि जानी, खाम भन्दाखेरि खानी नगर्नु होला, एकदम सोचेर विचार गरेर गर्नु होला। हुन त अहिले सबैले सोच्ने विचार गर्ने त गर्नुहुन्छ, त्यही पनि अब यो भाग्यले कहाँ लान्छ के गर्छ भन्ने कुरा त कसैलाई थाहा त पाइँदैन, पाइन त सायद अब तिनलाई त्यसैका हातबाट मर्नु लेखेको थियो होला कि, र उसले आज त्यस्तो अपराध गर्यो। र अब अर्को अर्को केटीहरूसँग लागेर पनि त्यस्तो गर्यो अरे, गाडी बेच्ने घर बेच्न तयार पार्ने अमेरिका जस्तोमा क्या मा त त्यस्तो गर्ने, नेपालमा कति विकृति होला क्या, महिला कति पिछाडिएका होलान् के। तर महिला पुरुष सम्बन्ध हुन् भन्छन्, तर पनि अझ पनि महिलाले ठाउँ पाएका छैनन् के। भने यस्तो हत्याराले यस्तो गरेर मार्न सक्ने हत्यारालाई मैले के भन्न चाहन्छु भने यो भिडियो 3 करोड जनता र अमेरिका जहाँसँगै यो भिडियो पुगोस्, अमेरिकाको प्रहरीहरूले पनि उसलाई कडाभन्दा कडा कानुन गरोस्, अझभन्दा फाँसी नै दियोस् भन्न चाहन्छौँ हामीले त। यो अपराधीलाई फाँसी दियो भनेदेखि चाहिँ बल्ल नेपालमा केही शान्ति हुन्थ्यो कि। नेपाली 3 करोड जनता उर्लिराखेका छन् र यो विभिन्न मिडिया भिडियोहरू संसारबाट हामीले सामाजिक सञ्जालबाट हामीले थाहा पनि पाइसकेका छौँ र यस्तो कसैलाई नि नपरोस्। र म अमेरिकाका प्रहरीहरूलाई नि के भन्न चाहन्छु भने त्यो ममताको श्रीमानलाई कडाभन्दा कडा कारवाही होस्, सकभर उसलाई फाँसी नै होस् भन्न चाहन्छु। र सबै चाहेको पनि यही हो, तर अरू चेलीबेटी अब यस्तो नहोस्। अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, जहाँ तहीँ हुने चेलीबेटीहरू सतर्क बस्नुहोला। आफू घरबाट पीडा पर्नुभएको छ भने ती कुरा बाहिर ल्याउनु होला भन्न चाहन्छु, भित्र नराख्नु होला। इज्जत जान्छ भनेर कसैले नि नसोच्नु होला, इज्जत जाँदैन। कसैले कमेन्ट लेख्दैमा कसैले केही भन्दैमा इज्जत जाँदैन। सबभन्दा इज्जत राख्ने भनेको हामी आफै माथि हो। अरूले के भन्छन् अरूले के गर्छन् भन्ने माथि कोही पनि नलाग्नु होला। त्यसो भन्दैमा इज्जत जाँदैन। कमेन्ट कसैले लेखेर हामीलाई हाल्दैमा हाम्रो इज्जत जाँदैन होइन। जो त छ, म सचेत छु त सचेत हुन्छु, सचेत छैन त सचेत हुँदिनँ भनेदेखि कसैले कमेन्टका पछि नलाग्नु होला। सबै चेलीहरू पीडित हुनुहुन्छ भने बाहिर आउनुहोला, हामीले केही सहयोग गर्नुपर्छ भने पनि हामीलाई कल गर्नुहोला, हामी आउँछौँ, तपाईँहरूलाई सहयोग गर्छौँ भन्न चाहन्छु। कोही पनि पीडित दुखी भएर नबस्नुहोला साथी हो भन्न चाहन्छु म।
फर you पेजभरि नै ममताको केसले होइन एकदमै तताइरहेको छ। जता जता स्क्रोल गर्दा नि त्यही नै आइरहेको छ होइन। हामी जुन देशमा पुगे पनि, हामीले जति नै बोल्ड लुगा लगाए पनि, हामीले जति नै जे जे गर्छौँ भने पनि, जबसम्म हामी आफ्नो लागि आफैले स्ट्यान्ड लिन सक्दैनौँ नि तबसम्म हामी जहिले पनि पछाडि नै हो कि। तपाईँ जुनसुकै देशमा जे काम गर्नुहोस्, तपाईँको त्यो सोचाइ फेरिएन भने चाहिँ कामै छैन है। डिभोर्स गर्नुपर्छ भन्ने पक्षमा त म छँदै छैन होइन, तर मान्छेको ज्यानभन्दा ठुलो चाहिँ डिभोर्स होइन कि। डिभोर्स गरेर मान्छे खुसी हुन सक्छ भने मेरो लागि त त्यही नै ठुलो कुरा हो। हेर्नुहोस्, डिभोर्ससम्म पुग्ने कोही पनि मान्छेले यत्तिकै सजिलो एउटा सानोतिनो कुरामा चाहिँ मान्छे डिभोर्सको केससम्म त पुग्दै पुग्दैन होइन, 100% स्योर हो त्यो त। अनि त्यो डिभोर्स गरेर मान्छेहरूले के भन्ला, मलाई फल्नाले के भन्ला, मेरो बाबाआमाको इज्जत जान्छ, मेरो समाजले के भन्ला, मलाई कस्तो होला भन्ने दिमागबाट एकदम हटाइदिनु कि। यदि तपाईँको रिलेसनसिपले वर्कआउट गरेको छैन, तपाईँलाई अब्युज भइरहेको जस्तो लाग्छ होइन, यो जति गर्दा पनि कामै गरेको छैन भने प्लिज छोड्दा राम्रो के। यस्तो कम्तीमा यस्तो न्युज त सुन्नु पर्दैन नि होइन। बिचरा त्यो बिचमा त्यो सानो बच्चा पिल्सिराखेको छ कि के गल्ती थियो क्या उसको होइन। अनि त्यही भएर अहिले हामीले हामीले चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ, हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि डिभोर्स गर्ने बित्तिकै अब छोरी मान्छेलाई नि यही खराब होला, यसकै यस्तो भएर हाम्रो ध्यान चाहिँ त्यतातिर मात्रै छ कि हामी सहानुभूतिको शब्दहरू त्यतिखेर मात्रै हामीले सामाजिक सञ्जालमा आएर पोस्ट गर्छौँ, जति बेला मान्छे यो संसारमै रहन्न कि के फाइदा भएर होइन। अहिले पनि यो के भन्छ, मिना दिदीलाई हेरौँ न, मिना दिदीको डिभोर्स भइसकेपछि मिना दिदीले आएर अर्को बोयफ्रेन्डसँग खालि एउटा किस मात्र गराएछ होइन, हग मात्र गरेको छ, आफू उनीहरू घुमेको भिडियो मात्र हालेछ, हामी कति गाली गरिराखेको छौँ कि होइन। म त त्यही भन्छु, मान्छेले रमाउन दिनु न, खुसी हुन दिनु के मान्छेलाई आफ्नो लाइफमा। त्यो हुँदा नखाँदाको रिलेसनसिपमा दिनदिनै झगडा गरेर दिनदिनै लडाभाती गरेर बस्नुभन्दा त त्यसरी नै बस्नु ठिक छ नि। किन बिहे गर्नु, किन त्यो बेकारको त्यो के अरे टाउकोमा यतिकै 2 दिनको जिन्दगी हो यो, एकचोटि पाएको जिन्दगीमा किन यत्रो टाउकोभरि यो हुन्छ नि अनावश्यक टेन्सन लिएर बस्ने त नि होइन। त्यही भएर हेर्नु दिदीबहिनीहरू हो, जति ठुलो भाषण गरे पनि, जति नै ठुल्ठुलो कुरा गरे पनि, जति ओपन लुगा लगाएर म बोल्ड भनेर भने पनि आफ्नो लागि तपाईँहरूले स्ट्यान्ड लिन सक्नु भएन भने चाहिँ यस्तो खालको घटनाहरू चाहिँ जहिले पनि दोहोरिन्छन् है। त्यही भएर सानोतिनो कुराले मान्छेले डिभोर्स गर्दैन। डिभोर्स गर्ने मान्छेहरू सबै मान्छेहरू नराम्रो हुँदैन है, सबैको आफ्नो आफ्नो जीवन जिउने तरिका हुन्छ। त्यही भएर सबैलाई रेस्पेक्ट गरौँ। अनि यदि तपाईँहरू कोही अझै पनि कोही त्यस्तै रिलेसनसिपमा हुनुहुन्छ भने प्लिज छोडिदिनु त्यस्तो रिलेसनसिपको लागि रुन कराउन अनि मेरो परिवारको इज्जत छोडिदिनुहोस् के। सबैभन्दा पहिला तपाईँ आफू हो कि परिवारको इज्जत भनेको तपाईँ बाँचेपछि त इज्जत हुने हो नि होइन।
अनि यसमा बुझ्नुपर्ने दुई तिनवटा कुरा चाहिँ यसलाई दिएको टाइम लाइन के हो, त्यो उनीहरूले मिट गर्नुपर्छ। त्यो भएन भने फेरि जजले चाहिँ गर्ने कुराहरू हुन्छ। अब टाइम थप्ने कुरा पनि कहिलेकाहीँ हुन पनि सक्छ होइन। त्यसो हुँदा यसको आउटकम र अब समुदायले खोजेको के हो र यसले के दिन्छ त भन्नेपट्टिबाट यदि हेर्ने हो भनेदेखि चाहिँ समुदायले खोजेको चाहिँ एकदम चाँडो न्याय हो मिलोस्, एउटा डिसिजनतिर जाओस् भन्ने कुरा छ। तर यो प्रोसेसहरूले चाहिँ अब यो केस चाहिँ निकै लामोतिर जाने जस्तो सम्भावना देखिन्छ। अब इन the mean time Naresh चाहिँ जेलमै रहने भएकोले फेरि लामो गए पनि के भयो त, अपराधी त भित्रै छ भन्ने पनि मान्छेलाई होला, हुन्छ होइन, त्यो आफ्नोपट्टि होला। तर पनि न्याय एकदमै ढिलो हुनु भनेको चाहिँ सबै पक्षलाई चाहिँ त्यो चाहिँ राम्रो चाहिँ होइन। जस्तो अपराधीलाई नै पनि उसले कति वर्ष जेल सजाय भोग्नुपर्ने हो, त्यो कुराहरू उसलाई पनि आफ्नो अपराधको निर्णय होस् भन्ने हुन्छ होला मनमा पक्कै पनि। भन्दाखेरि समुदायलाई पनि अब यहाँ ममताले चाँडो निर्णय पाउन् भन्ने कुरा हुन्छ। यसले गर्दा चाहिँ यिनीहरूले चाहिँ कस्तो भने अब जनप्रतिनिधिहरू पनि, यहाँको पोलिटिकल सिस्टम पनि, अनि चाहिँ न्याय सिस्टम, प्रहरीहरूको प्रोसेसहरू सबै कुरालाई चाहिँ त्यो उ गरेर नि कुल डाउन गराउँदै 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 पब्लिकलाई समेत रेस्पोन्सिबल बनाएर न्याय प्रक्रियालाई चाहिँ एउटा सेफ ल्यान्डिङमा लैजाने यस किसिमको चाहिँ यो एउटा हुन्छ। यो चाहिँ न्याय प्रणालीलाई एउटा निकास दिएको पनि हो यिनीहरूले। र यस्तोबाट चाहिँ अचम्म अचम्मका प्रमाणहरू पनि ग्रान्ड जुरी समक्ष पुग्न सक्छन्। जस्तो कि मान्छेहरूले, पब्लिकले को यसको न्याय प्रोसेसमा कसले काम गरिरहेछ, अथवा त्यो वकिललाई भेटेर कहिले प्रमाण दिनु, अथवा पुलिसलाई म दिन्न, पुलिससँग डर लाग्छ इत्यादि भन्ने मान्छे पनि हुन्छन् नि। तर अब ग्रान्ड जुरीले चाहिँ एउटा सूचना निकाल्न सक्छ कि तपाईँहरूसँग केही पनि सूचना छ भने हामीलाई पठाइदिनु होला भन्ने उसले निकाल्न सक्यो भने, अथवा ननिकाले पनि कोर्ट हाउसको क्लर्क अफिसमा यो फलानु सम्बन्धी ग्रान्ड जुरीको लागि यो मेरो डकुमेन्ट हो भनेर कसैले यदि दियो भने त्यो डकुमेन्ट उनीहरूले हेर्छ। त्यसो हुँदा एउटा चाहिँ यो चाहिँ मध्यस्थ लाइन जस्तो पनि भयो। कुनै केसहरूमा त निर्देशनसम्म पनि दिन सक्छ र ग्रान्ड जुरीले दिएको त्यो फाइनल डिसिजनै अदालतले चाहिँ आफ्नो फाइनल डिसिजन मान्नुपर्ने हुन्छ। कति केसहरूमा चाहिँ, कति केसमा चाहिँ अब कोर्टको सहयोगीको रूपमा, प्राइमेरी एडभाइजरी टिमको रूपमा त्यो बनाइएको हुन्छ र त्यसले कोर्टलाई सबै कुरा बुझाइसकेपछि अनि कोर्टले प्रोसिडिङ सुरु गर्छ। त्यसो हुँदा यसको उद्देश्य र आशय मल्टिपल हुन्छ। तर यो यहाँको प्योरली लिगल सिस्टम हो। यो कुनै जनप्रतिनिधिले चाहिँ गरेको कुराहरू चाहिँ होइन। ग्रान्ड जुरी भनेको चाहिँ कानुनकै एउटा अभिन्न अङ्ग हो अमेरिकाको। र अदालतमा न्यायाधीशले गर्न नसक्दा अथवा चाहिँ न्यायाधीशलाई सहयोग चाहिँदाखेरि, कोर्टको प्रोसेसमा सहयोग चाहिँदाखेरि त्यो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ ग्रान्ड जुरीको माग गर्न पनि सकिन्छ।
पब्लिकले पनि होइन, यो केसमा चाहिँ ग्रान्ड जुरीमा लगिदे भन्ने तरिकाले कति माग गरेका हामी यहाँ देख्छौँ नि घटनाक्रमहरू, होइन?